ल है, अर्घाथोके, छाप्थोके, चौनबारी सबै चाहिँ।
म यति बेला पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 5को अर्घाथोक टोलमा छु र यहाँ पृष्ठभूमिमा देख्न सकिन्छ यो लुते कटेरो बनाइएको छ, विधिवत रूपमा पूजा गरिएको छ र विभिन्न अमिला जातका फलफुलदेखि लिएर यहाँ पूजाका सरसामानहरू छ, त्यस्तै दाउरा छ जो लुतो फाल्नको लागि प्रयोग गरिने। र यो विधि प्रक्रिया पुर्याएर यसरी लुतो फाल्ने प्रचलन भने अहिले पछिल्लो समयमा केही कमी हुँदै गएको छ। लुतो फाल्नका लागि गाउँघरमा फलेका विभिन्न प्रजातिका फलफुल र वनस्पतिहरू सङ्कलन गर्ने गरिन्छ। ती सङ्कलित वनस्पतिको साथमा लुते पूजा हुन्छ। भलाएको पात, तिउरी, पानीसरो, उन्यो जात, कुरिलो लगायतलाई जरैसहित वनस्पति जम्मा गर्ने गरिन्छ र त्यसको पूजा हुन्छ।
यसमा लगभग जुट्नी जति फलफुलहरू जुन अब यो बर्खामा चाहिँ तयार हुन्छ नि, यो अवस्थामा, जस्तै अहिले अब अनार दारिमहरू भयो, आँपहरू भयो, केराहरू भयो, फलफुलहरू जे जे जोड छ अब खासै त्यही फलफुलहरू राख्ने चलन हो।
सूर्यास्तपछि वनस्पतिको साथमा तुलसीको मैरा नजिकै लुते पूजा गर्ने चलन छ। बर्खाको काम गर्ने सकिए लगत्तै लुते देवताका लागि छाप्रो बनाउने प्रचलन छ। त्यसैमा बिमिरो, दारिम, अमिलो, आँप लगायत घरमै फलेका अमिला जातका फलफुललाई राखेर पूजा गर्ने प्रचलन छ।
काम गरेर बर्खाको काम गरिन्छ, त्यहाँबाट चाहिँ भिन्छ, त्यहाँबाट चाहिँ नुहाइधुवाइ गरेर राम्रो गरी बिहान सफा भएर साँझ चाहिँ नि हामीले चाहिँ लुतो फ्याँक्ने भनेर जस्तै लुतो खटिराहरू यी रोग ब्याध चाहिँ नआओस् भनेर चाहिँ त्यस्तो गरेर गर्ने चलन गरिएको थिएँ।
पछिल्लो पुस्तालाई लुतो फाल्ने संस्कृतिका विषयमा जानकारी नै छैन। युवाको विदेश मोह, पश्चिमा संस्कृति, गाउँघरमा पाका पुस्ता मात्र हुनु साथै युवामा यस्ता संस्कृतिप्रति चासो नभएकाले पनि लुतो फाल्ने चलन बिस्तारै हराउँदै गएको हो।
अब आजभोलिका जेनेरेसनहरू अलिकति मोडर्न भएको हो कि जस्तो लाग्छ र पश्चिमी संस्कृतिले केही प्रभाव पारेको हो कि जस्तो लाग्छ हामीलाई। अब हामी चाहिँ बाबुबाजेहरूले, हजुरबुवाले भनौँ न, हजुरबुवाले गर्दै आउनु त्यही देखिराखेको हुनाले पनि हामीलाई चाहिँ यो गर्न यसलाई निरन्तरता दिनुपर्छ जस्तो चाहिँ लागेर हामीले चाहिँ गर्छौँ।
पाका पुस्ताका अनुसार हिलोमा बेसरी काम गर्दा हुन सक्ने हिले खटिरा लगायत अन्य विभिन्न रोगहरू हट्ने विश्वास थियो, तर यस्ता विश्वास पछिल्लो समय घट्दै गएको छ। बेलुकी समुदायमा ठुलो आवाजसहित चिच्याएर लुतो फाल्ने प्रचलन हराइसकेको छ। पछिल्ला वर्षमा कहीँ कतै मात्र लुतो फालेको आवाज सुन्न पाइन्छ। पुरानो संस्कृति बचाउनेतर्फ कसैको ध्यान नपुगेकामा कतिपय चिन्तित छन्।
प्रत्येक घर घरमा पहिला चाहिँ नि लुतो फाल्ने अभियान, रातिभरि चिच्याउने युवाहरू अथवा एउटा सबै समुदायका मान्छेहरूको लहर थियो भने अहिले प्रत्येक घर घरमा पनि अलिक कम मात्रामा भेटिएको।
संस्कृति र परम्परा जोगाउनकै लागि विगतमा पाका पुस्ताले गर्दै आएको यो लुतो फाल्ने परम्परालाई अहिलेका युवा पुस्ताले विश्वास नगरिहालेको हो कि भन्ने चिन्ता पनि लाग्छ। अन्धविश्वास होइन, यो परम्परा संस्कृति हो भन्ने विषयलाई हामीले उजागर गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, अर्घाथोक, पाल्पा।
अर्घाथोक, धरमपानी, मदन पोखरा, जुकिया, आमडाँडा, जोयपानी, चौनबारी, साउथोक, लिपिन देवी सबै लुतो लैजाऊ।